हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ फेरि class 9 Vedanta Excel in mathematics class 9 को चाहिँ ज्योमेट्री ट्रायंगलको आज हामी 13.4 एक्सर्साइजको जेनरल सेक्सनमा रहेको 1 नम्बरको त्यसको चाहिँ सोल्युसन गर्दैछौँ। अब यहाँ हेरौँ त, यसमा हामीलाई भनेको छ in the given figure triangle ABC, यो ABC similar to triangle APQ, यो ट्रायंगल र यो ट्रायंगल दुईटै सिमिलर छ भनेर अलरेडी दिएको छ, जसमा एबी को छ 15 cm, AP को छ 10 cm and BC 12 cm। Find the length of PQ भनेको छ। अब यसलाई कसरी गर्ने त्यो चाहिँ हेरौँ। यहाँ हामीलाई अलरेडी सिमिलर भनिसकेको छ, त्यसकारण चाहिँ हामी चाहिँ करेस्पोन्डिङ साइड्सहरूलाई मात्रै देखाउँ, ठिक छ। त करेस्पोन्डिङ साइड्स गर्दाखेरि एबी ओभर यहाँ चाहिँ हाम्रो यो के छ, एबी ओभर एपी इक्वल्स, अब त्यसै गरी हाम्रो BC over PQ अनि इक्वल्स AC over AQ, ठिक छ, यति छ। अब यो चाहिँ हाम्रो रिजनमा म लेखिदिन्छु, corresponding sides of similar triangle। यो चाहिँ हाम्रो करेस्पोन्डिङ साइड्स छ, के को त सिमिलर ट्रायंगलको भयो। अब यसमा हामी भ्यालु सब्स्टिच्युट गरौँ। त अर एबी को हामीलाई दिएको छ 15 cm, AP को छ 10 cm अनि BC को 12 cm र त्यस पछाडि PQ को छैन, हो कि अनि AC को छैन अनि AQ को पनि छैन, भनेपछि यो नलेख्दा पनि हुन्थ्यो। अब हामी चाहिँ फर्स्ट र सेकेन्डलाई मात्रै गरौँ। त taking first and second ratio, first र सेकेन्डको रेसियोलाई मात्रै लिँदाखेरि चाहिँ 15 cm over 10 cm equals 12 cm over PQ। यो cm cm काटिदिन्छु, 5 2 जा 5 3 जा। अब क्रस मल्टिपल गर्दा 3 PQ equals 2 into 12 24 cm or PQ equals 24 cm over 3, therefore PQ equals 8 cm। यो हाम्रो आन्सर भयो है। यहाँ चाहिँ हामीले सल्भ गरेर 8 cm निकाल्यौँ। अब हाम्रो बी नम्बरमा हेरौँ। यसमा पनि त्यसै गरी भनेको छ, in the adjoining figure triangle XYZ similar to triangle PYQ, यो ठुलो ट्रायंगल र यो सानो चाहिँ सिमिलर छ भनेर दिएको छ। र अब भनेको छ यसमा चाहिँ PX, यो PX को भ्यालु चाहिँ 6 cm छ, XY को छ 15 cm and YQ को छ 3 cm। Find the length of QZ भनेको छ, हो कि न। अब यहाँलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। सोलुसन अलरेडी यो पनि सिमिलर दिएको छ, त्यसकारण करेस्पोन्डिङ साइड मात्रै लेखौँ। त करेस्पोन्डिङ साइडमा चाहिँ जस्तै यहाँनिर चाहिँ ठुलोको मैले अब यहाँनिर तपाईँहरू ठुलोको लेखे नि हुन्छ, सानोको लेखे नि हुन्छ। जस्तै म ठुलोकोलाई माथि अनि सानोकोलाई तल राखिदिरहेछु। त XY over YP हेरौँ है, ठुलोको चाहिँ XY सानोको चाहिँ YP equals, अनि अब अर्को चाहिँ यहाँनिर चाहिँ YZ over YQ, ठिक छ, यति भयो। अब चाहिँ हाम्रो चाहिँ हामीलाई निकाल्न भनेको छ QZ भनेको छ, त QZ त यसमा आउने भयो भनेपछि अर्को साइडको नलेखे नि हुन्छ, म दुईटाको मात्रै गरेर सल्भ गरिदिन्छु। रिजन लेखिदिइहालौँ पहिला, corresponding sides of similar triangle। अब भ्यालु सब्स्टिच्युट गरौँ। XY को कति छ, XY को छ 15 cm। अब YP को त छैन। अब यहाँ हेरौँ त, यो जुन छ नि YP को निकाल्नको लागि यो YP भनेको त टोटलबाट XY बाट PX घटायो भने YP आउँछ। त YP को ठाउँमा हामी चाहिँ XY minus PX लेख्न सक्छौँ। अनि YZ को कति छ, YZ को हामीलाई दिएछ त? YZ को छैन। ल, YZ को छैन भनेपछि YZ जस्ता त्यस्तै। अनिखेरि YQ, YQ को 3 cm भयो त। अर अब यहाँ चाहिँ हामी हेरौँ, अब यो 15 cm over XY को कति छ? 15 cm minus PX को कति छ? 6 cm। यति त भयो। अब यो YZ को जुन छ यसलाई हामी के लेख्न सक्छौँ त? यहाँ चाहिँ YQ plus QZ over 3 cm भनेर लेख्न सक्छौँ। यो प्लस यो गर्यो भने त टोटल आयो नि, or 15 cm over 9 cm equals YQ को कति छ? 3 cm अनि प्लस QZ छैन त QZ जस्ताको त्यस्तै 3 cm। अब यो र यो cm काट्दिउँ, 3 3 जा 3 5 जा। अब क्रस मल्टिपल गर्दाखेरि चाहिँ अर हेरौँ है, यो 3 ले 3 cm plus QZ मा अनि यो र यो मल्टिप्लाई गर्दा 3 5 जा 15 cm भयो त। Or 3 cm plus QZ equals 15 cm over 3 त काटेर सल्भ गर्दाखेरि 5 आयो। Or QZ equals 5 cm, यो उता गयो भने minus 3 cm, therefore QZ equals कति आयो त? 2 cm। यो हाम्रो आन्सर भयो। ठिक छ। अब सीमा पनि हेरौँ त, यहाँ भनेको छ in the adjoining figure triangle PQR similar to triangle ABR। यो ठुलो र यो सानो ट्रायङ्गल सिमिलर छ, जसमा QR को दिएको छ, QR को दिएको छ 20 cm, QB को छ 8 cm अनि AB को छ 6 cm and PR को दिएको छ 15 cm। Find the length of PQ and AR भनेको छ, हो कि न? त्यसमा पनि हामीलाई अलरेडी सिमिलर दिइसकेको छ, त्यसकारण करेस्पोन्डिङ साइड्सलाई मात्रै प्रोपोर्सनल देखाइदिउँ। भनेपछि PQ over AB अनि PR over AR अनि इक्वल्स QR over BR। यो हाम्रो corresponding sides of similar triangle भयो। अब भ्यालु सब्स्टिच्युट गरौँ। अर PQ को छ त? PQ को छैन, लेन्थ निकाल्ने भनेको छ, त्यसकारण PQ over AB को छ 6 cm अनि PR 15 cm अनि AR को छैन, AR जस्ता त्यस्तै, अनि QR 20 cm अनि BR को यसको पनि छैन। अब यो छैन भनेपछि यहाँ हेरौँ त, यो BR भनेको QR बाट QB घटायो भने हुन्छ, त म यहाँ QR minus QB भनेर लेखिदिन्छु। ठिक छ, किनभने हामीलाई हेरौँ त QR को पनि दिएछ अनि QB को पनि दिएछ, भनेपछि यसको चाहिँ भ्यालु आउनेछ। अब हामी एउटा एउटा इन्डिभिजुअली गर्नुपर्ने हुन्छ। ल पहिला म यसमा भ्यालु पुट गरेर गरिदिउँ। 15 cm over AR equals 20 cm over QR को कति छ? 20 cm minus QB को कति छ? 8 cm or PQ over 6 cm equals 15 cm over AR equals 20 cm over यो सबट्र्याक्ट गर्दा 12 cm। अब यो cm cm काटिदिउँ। अब taking first and third ratio, first र थर्ड रेसियोलाई लिने हो भने PQ over 6 cm equals 20 over 12। अब क्रस मल्टिपल गर्दाखेरि 12 PQ over 6 cm equals 20। ल यसले काटिदिउँ 2 भनेपछि or PQ equals 20 cm over 2, therefore PQ equals कति आयो? 10 cm। PQ को भयो 10 cm। अब यसपछिको स्टेप चाहिँ म यतापट्टि गरिदिन्छु है त। अनि taking second and third ratio, second र थर्ड रेसियो लिने हो भने हाम्रो छ 15 cm over AR अनि इक्वल्स 20 over 12 or यो क्रसमा त 20 AR equals 12 into 15 cm or AR equals 12 into 15 cm over 24। अब यसमा काटिदिउँ ल, 5 4 जा 5 3 जा 4 यसमा 3 जा, therefore AR equals 3 3 जा कति भयो? 9 cm। यो हाम्रो आन्सर, ठिक छ। ओके, अब डी नम्बरमा हेरौँ त। In the adjoining figure triangle PEM similar to triangle REM, angle EPM equals angle RME, find the length of EM भनेको छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। यहाँ यसमा पनि हाम्रो चाहिँ अलरेडी के भनेको छ त, सिमिलर भनिसकेको छ, त्यसकारण चाहिँ हामी करेस्पोन्डिङ साइड्सलाई मात्रै लेखौँ, ठिक छ। करेस्पोन्डिङ साइडलाई कसरी लेख्ने त? अब जस्तै पहिला म चाहिँ यहाँ नजिक ठुलो ट्रायङ्गलको जम्मै साइड पहिला लेखिदिन्छु है त। त यो ठुलो ट्रायङ्गल भन्नाले चाहिँ ए यहाँ पहिला सानोको लेखेर रहेछ, म सानै गरिदिन्छु है त। सानो भने PEM, PM ठुलै छ, PEM। त PEM मा एउटा साइड छ PE over, हेरौँ एउटा यो छ, अर्को PM छ र अर्को EM, ठिक छ। यो चाहिँ मैले लेखिदिएँ। अब चाहिँ यसको अब यहाँनिर सानो ट्रायङ्गलकोमा हेर्दाखेरि ठुलोमा यसको अपोजिटमा EM थियो भने यसमा चाहिँ यसको अपोजिटमा के छ? RE। त EM को तलमा चाहिँ ER अथवा RE, ल ER लेखिदिएँ, भयो। अब यो जुन एङ्गल छ यो त ठुलोमा पनि छ सानोमा पनि छ, त यसको अपोजिटमा ठुलोमा PM अनि सानोमा चाहिँ RM, त PM को तल RM भनेर लेखिदिउँ, भयो। अब हेरौँ त ER आयो अनि RM आयो, बाँकी के छ त EM, त्यो चाहिँ यहाँ हामी लेखिदिउँ। त यो रिजन हाम्रो corresponding sides of similar triangle भयो। अब यसमा भ्यालु पुट गरौँ। अर PE को, PE भनेको हेरौँ त, PE भनेको त यो प्लस यो हो, भनेपछि ER प्लस PR अनि EM, EM भनेको त यो छ, EM को छैन हामीलाई दिएको, त्यसकारण EM जस्ता त्यस्तै, अनि PM, PM को पनि हामीलाई दिएको छैन जस्ता त्यस्तै, RM को पनि छैन जस्ताको त्यस्तै। अब EM, EM को छैन, अनि ER, ER भनेको कति छ? 8 cm हो कि हैन? भनेपछि अब यहाँ चाहिँ हेरौँ त हाम्रो चाहिँ भ्यालु कुन कुनमा दिएको छ त? ER को छ त, ER को छ 8 cm, ल 8 cm plus PR को 10 cm over EM छैन जस्ता हो त्यस्तै राखिदिउँ। अब चाहिँ यसमा छैन भ्यालु दिएको, त्यसकारण यसलाई नलेखे नि हुन्छ, म डाइरेक्ट यो मात्र लेखिदिन्छु, भयो। Or 18 cm over EM equals EM over 8 cm, ठिक छ। अब क्रस मल्टिपल गरिदिउँ, त यो र यो मल्टिप्लाई गर्दा EM square, अनि यो र यो मल्टिप्लाई गरिदिउँ 18 cm into 8 cm भयो, और EM square equals, अब यो र यो मल्टिप्लाई गर्दा 144 cm square, त or EM equals root under 144 cm square. Therefore EM equals 12 cm। यो हाम्रो आन्सर भयो। ठिक छ। अब ई नम्बरमा हेरौँ त, in the given figure triangle ABC similar to triangle ABD, अनि यहाँ भनेको छ angle BAD equals angle ACB, find the length of BD भनेको छ। अब यसमा पनि अलरेडी भनिसकेको छ, त्यसकारण चाहिँ हामी के गर्छौँ त करेस्पोन्डिङ साइड्सलाई प्रोपोर्सनल देखाइदिन्छौँ। त अब यहाँ ठुलो ट्रायङ्गल भनेको छ भनेपछि फेरि म एबी ओभर अनि बिसी ओभर अनिखेरि एसी ओभर, मैले ठुलो ट्रायङ्गलको तिनटै साइड यहाँ लेखेँ। अब सानो ट्रायङ्गलको साइड्सहरूलाई कसरी राख्ने त भन्दाखेरि ठुलोमा हेरौँ त, ठुलोमा यो एङ्गल अनि सानोमा यो छ। त ठुलोमा यसको अपोजिटमा एबी छ अनि सानोमा यसको अपोजिटमा बिडी। त एबी को तल के लेखिदिने? बिडी भयो। अब हेरौँ त यो जुन एङ्गल छ यो ठुलोमा पनि पर्छ सानोमा पनि। त यसको अपोजिटमा ठुलोमा छ एसी, सानोमा एडी। त एसी को तल के राख्ने त एडी भयो। अब हेर्नु त बिडी आयो अनि एडी आयो, बाँकी के छ एबी, त्यसलाई यसमा राखिदिउँ। यो हाम्रो corresponding sides of similar triangle। ठिक छ। अब भ्यालु सब्स्टिच्युट गरौँ। एबी को कति छ? एबी को छ 4 cm, BD को कति छ? छैन, जस्ताको त्यस्तै राख्थ्यौँ। अनि बीसी को हेरौँ त यहाँदेखि यहाँसम्म भनेको 8 cm छ, अनि एबी को 4 cm। हामीलाई बीडी को निकाल्न भनेको छ भनेपछि यसको कुनै कामै छैन, नगर्दा हुन्छ यतिलाई मात्रै। त अर क्रस मल्टिपल गरिदिनुपर्छ। सिएम सिएम काट्दिउँ, 4 ले यसमा काट्दा 2, यो र यो मल्टिप्लाई गर्दा 2BD equals 4 cm or BD equals 4 cm over 2, therefore BD equals कति? 2 cm। यो हाम्रो आन्सर भयो। ठिक छ। ओके, यसरी चाहिँ हामीले चाहिँ जेनरल सेक्सन सक्यौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामी योभन्दा अगाडिको गर्छौँ है त। Okay, thank you class.